यहाँ आइपुगेको। म यसै पनि प्राइम मिनिस्टर पोलिसीमा र कार्यक्रममा समावेश गरेर अगाडि बढ्ने सायद नेपालमा चाहिँ पहिलो प्रयास होला। चाहिँ के भन्दाखेरि यस्ता व्यक्तित्वहरू जो हरेकको चाहिँ टाइम अत्यन्त महत्त्वपूर्ण छ, त्यस्ता व्यक्तित्वहरू यहाँ आइदिनु भयो। यसले गर्दाखेरि चाहिँ हामी मन्त्रालय, माननीय मन्त्रीज्यू, मन्त्रालय परिवार हजुरहरूप्रति अत्यन्त आभार छ, व्यक्त गर्दछ र अत्यन्त बुझ्दै सुन्दै आएको छु। पहिलोपटक नेपालमा सरकारले चाहिँ केही नयाँ पर्यटन नीति ल्याउँदैछौँ, त्यो नीतिमा चाहिँ के के विषयहरू समावेश गर्नु पर्ला भन्ने अनुभवका आधारमा चाहिँ गर्न सक्छौँ भन्ने छ। र भर्खर भन्दाखेरि चाहिँ हाम्रो कृषिबाट आयात प्रतिस्थापन हो र जलस्रोतबाट पनि हाम्रो चाहिँ के भन्दा उद्योग धन्दा खुलेर हाम्रो चाहिँ इन्धनको आयात प्रतिस्थापन हो। विदेशी मुद्रा आर्जनको एकमात्र स्रोत चाहिँ पर्यटन मात्रै हो। अबको पछिका दिनहरू, आउँदा दिनहरू
सरकारलाई सघाउ पुर्याउन उत्सुक।
मन्त्रालयबाट भन्नुभयो। र अहिले सरकारको बजेटमा पनि योभन्दा पुराना कुरा हामी आफै सङ्घीयतामा चाहिँ के भन्दाखेरि प्र्याक्टिस नगरिकन खालि चाहिँ पढेको आधारमा चाहिँ लर्निङ दिनुभएको हुँदा यो बारेमा पनि केही कुराहरू आइदिनुहुन्छ। चाहिँ बढी केन्द्रित भएको चाहिँ छ। भले लगानी अन्त गएको भए चाहिँ मूल फोकस अगाडि बढाउन सकिन्छ। र चाहिँ के भन्दाखेरि पर्यटन क्षेत्रमा चाहिँ 0.5 ल्याउन सक्यो भने 2020 को लक्ष्य पुग्छ हाम्रो। किन भन्दा अरू 7-8 लाख त अन्तबाट आइहाल्छ नि, यहाँ दिने त्यो धेरै आउनु थालेपछि। त्यसो भए चाहिँ कमसेकम हामीले 0.78 अथवा 1सम्म ल्याउन सक्यो भनेदेखि हाम्रो इकोनोमीमा टुरिज्म सेक्टरबाट बुम हुनसक्छ। यो कसरी गर्न सकिन्छ, सरकारले गर्नुपर्ने के, कति सहजीकरण गर्न सक्छ? चाहिँ के भन्दाखेरि हजुरहरू चाहिँ सरकार आफै चाहिँ सरकार जस्तै भएर काम गर्नुभएको छ र जीवनमा सफलता प्राप्त गर्नुभएको हुँदाखेरि चाहिँ यी सेक्टरहरूमा चाहिँ हामी कसरी जान सक्छौँ र विद्यमान संरचनामा चाहिँ कसरी चाहिँ मन्त्रालयको अथवा चाहिँ टुरिज्म बोर्डको अथवा हामीले केही कुरा सोध्नुपर्छ कि भनेर चाहिँ यस्ता विभिन्न विषयहरूमा चाहिँ आफूले लागेको कुरा छलफल गर्ने चाहिँ आजको चाहिँ कार्यक्रम छ। र यो कार्यक्रममा माननीय मन्त्रीज्यू चाहिँ अस्ति पनि फुलफेज बस्नुभएको, मलाई चाहिँ लुम्बिनी जाने पहिलेदेखि स्टेट कार्यक्रम थियो, त्यही दिन कार्यक्रम राख्नुभयो। अनि मैले चाहिँ एउटा विषय मात्रै सुन्न पाएँ, त्यो मैले ती पेपरहरू पढेको थिएँ, एकदम फ्यान्टास्टिक, बडा राम्रा। हाम्रो चाहिँ राम्रा मान्छेहरूलाई दिएर चाहिँ हाम्रा यङ अफिसरलाई दिएर यसो चाहिँ नीति कार्यक्रम बनाउनुहोस् भन्यो भनेदेखि हुने गरी आएको थियो। आज हाम्रो यो पहिलो हो, त्यो चाहिँ दोस्रो भएको हुँदा अलिक परिष्कृत थियो, आज पहिलो भएको हुँदा त्यही रूपमा हाम्रो छैन चाहिँ। तर के भन्दाखेरि आजको जुन उपस्थिति छ, अस्ति पनि म आफै दङ परेको थिएँ, आज चाहिँ के भन्दा यस्तो यस्तो मान्छेहरूले चाहिँ कत्रो फुर्सद निकाल्न सक्नुभएको छ। यसको लागि त चाहिँ के भन्दाखेरि माननीय मन्त्रीज्यूले फुलफेज भयो नि, माननीय मन्त्रीज्यूप्रति म एकदम आभार व्यक्त गर्छु र हामीलाई जुन मन्त्रालयमा हौसला जुन प्रदान गर्नुभएको छ, यो चाहिँ आफैमा चाहिँ अत्यन्त गौरवको कुरा छ। म सबै ठाउँ भन्ने गर्छु, सबैतिर पहिला पहिला मन्त्रीज्यूहरूलाई यो कुरो नगरी भएको छैन, यो गर्नु पऱ्यो हजुर भनेर हामी लानु पर्थ्यो। अहिले मन्त्रीहरू नै यो कुरो गर्नु पऱ्यो, कहाँ पुग्यो भनेर चाहिँ भन्ने चाहिँ अवस्था छ। त्यसो हुँदा पनि चाहिँ के भन्दा थोरै सरकारप्रति चाहिँ के भन्दा जनताको आशा जगाएको मात्रै होइन, उहाँहरूको एक्टिभिटी त्यसरी परिचालित भएको छ। त्यस्तो चाहिँ मैले महसुस गरेको छु। र जुन हजुरहरू आइदिनु भयो मन्त्रालयको चाहिँ निमन्त्रणामा, यसको लागि चाहिँ पुनः म सम्पूर्णप्रति अत्यन्त चाहिँ के भन्दा नमन गर्छु र हार्दिक आभार व्यक्त गर्छु र सबैलाई हार्दिक स्वागत गर्छु।
म भन्ने भन्दा सुन्ने हिसाबबाट आएको छ, त्यसले गर्दा म एक हिसाबमा खाली छु अहिले। म दुईवटा कुरा मात्रै राख्न चाहन्छु। एउटा विज्ञ समूह, प्रबुद्ध समूह किन आवश्यक पर्यो भन्ने सन्दर्भमा हामीले हाम्रो मन्त्रालयमा तिनवटा मन्त्रालय छ। खास हाम्रो मन्त्रालय एउटा संस्कृति मन्त्रालय हो, अर्को पर्यटन मन्त्रालय हो, अर्को नागरिक उड्डयन मन्त्रालय हो। तर समग्रमा पर्यटन मन्त्रालय भनेपछि बुझिने खालको बुझिन्छ, तर यसका तिनवटा मन्त्रालय छ, त्यो यहाँ थाहा भएकै कुरा हो। त्यसमा चाहिँ तिनवटा मन्त्रालयमा तिनवटा ग्रुपहरू एउटा निर्माण गरौँ, यस विषयमा अलिकति जानेको, खोजेको, खोज अध्ययन अनुसन्धान गर्ने र आफै पनि काम गर्ने भनेर हामीले तिनवटा प्रबुद्ध समूह, विज्ञ समूह, थिंक ट्यांक जे भन्नुहोस्, त्यो निर्माण गर्ने एउटा अभ्यास सुरु गऱ्यौँ।
सरको खिचेन आएको। चन्द्र सरका खिचेर आउँछु नि।
यो खासमा पहिलो अभ्यास हो। संसदमा म विकास समितिको सभापति हुँदाखेरि मैले चाहिँ बनाएको थिएँ र त्यो धेरै धेरै नै मेरा लागि त्यति बेलाका कामहरू प्रभावकारी हुनको पछाडि धेरै धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको थियो। र त्यति मात्रै होइन, जो हाम्रो थिंक ट्याङ्कमा विज्ञ समूहमा हुनुहुन्थ्यो उहाँहरूको पनि एक्सपोजर र उहाँहरूले पनि अध्ययन गर्ने र एउटा बाहिर इस्टाब्लिस हुने कुरामा पनि धेरै ठुलो भूमिका निर्वाह भएको थियो उहाँहरूका लागि पनि। यो एउटा मात्रैलाई हुँदो रहेनछ, सबैलाई हुन्छ। यो आफू चाहिँ कम्तीमा अपडेट भइरहन्छ, खोजिन्छ, केही गरिन्छ, अझ नयाँ नयाँ कुराहरू आइसकेपछि राख्ने ठाउँहरू पाइन्छ। त्यसले गर्दाखेरि यो मन्त्रालय अरू गृह मन्त्रालय जस्तो होइन, टक टक आदेश दिएर चाहिँ तँलाई के दाजु गएर सरुवा गरिदिन्छु भन्दा हुने मन्त्रालय नै होइन। त्यसले गर्दा यसमा अलिकति पोजिटिभ, तर सोच्दाखेरि पोजिटिभली केही कामहरू गर्दाखेरि हुन्छ, तर पोजिटिभली मिडिया पनि पोजिटिभ, सबै पोजिटिभ भएर यसमा चेन्ज ल्याउँ, ताकि बढीभन्दा बढी उद्यमशीलताको विकास गर्न सकियोस्, बढीभन्दा बढी इन्डस्ट्रीको रूपमा यसलाई इस्टाब्लिस बढी गर्न सकियोस्, बढीभन्दा बढी रोजगारी सिर्जना गर्न सकियोस्, होइन? अहिले मैले भने जिडिपीमा बढीभन्दा बढी कन्ट्रिब्युसन गर्न सकियोस्। र हाम्रो साँच्चै भन्ने हो भने हाम्रो प्रडक्ट अरूसँग कम्पेयर नहुने प्रडक्ट भनेको यही मात्रै हो, नत्र भने अरू प्रडक्ट त के छ, टुरिज्मभन्दा बाहेकको प्रडक्ट त चाइना छ, इन्डिया छ, हामीभन्दा सस्तो निकालिदिन्छ। अरूसँग कम्पेयर नहुने, आफ्नो मूल्यमा बेच्न सकिने, राम्रो बनाएर बेच्न सकिने प्रडक्ट हाम्रो यो सेक्टरको। त्यसले गर्दाखेरि यसलाई त्यस हिसाबबाट सोचेर जाउँ। विवाद पनि छ, तर म तपाईँहरूलाई भन्न चाहन्छु, यो सेक्टरलाई अगाडि लैजानको लागि सानातिना विवाद र अनेकन कुराहरूले सरकारलाई अल्झाउँदैन, मन्त्रीका हिसाबले मलाई अल्झाउँदै अल्झाउँदैन। यहाँ हामीले केही गर्नु छ, यति कुराको निम्ति म चाहिँ एकदम विश्वास दिलाउन चाहन्छु। र एन्टरप्रेनरसिप डेभलप र यो सेक्टरलाई अगाडि बढाउने सन्दर्भमा मैले सरकारको हिसाबबाट गर्नुपर्ने सहजीकरण र गर्नुपर्ने सहयोग पुरा रहन्छ, म यो पनि बताउन चाहन्छु।
करिब 1 अरब 32 करोड टुरिस्टहरूले संसारमा 2017मा भिजिट गरेको देखिन्छ र यो एनुअल ग्रोथ रेट 7%। विश्वको आर्थिक वृद्धि दर एकदमै कम छ इन टोटालिटीमा, तर टुरिज्मको ग्रोथ त्यसको भन्दा धेरै बढी छ। मा टुरिज्मको योगदान बढाउनेतर्फ हुन्छ भनेर त्यो लाइनमा मैले थोरै हेर्दा के देखियो भने के अरू कन्ट्रीहरूको अवस्था कस्तो रहेछ त। चाइनाको 11%, भियतनाम 9.4, इन्डिया पनि 9.4, ब्राजिल 7.9 र नेपाल टोटल टुरिस्ट इन्फ्लो हामीले 2017मा अराउन्ड 1 मिलियन 10 लाखको हाराहारीमा। मार्केट 2017मा इन्डिया चाहिँ नम्बर 1मा, China second, USA third, UK र फोर्थमा चाहिँ श्रीलङ्का रहेको छ। र tourist arrival by air 81% र बाई ल्यान्ड 19% देखिन्छ। र पर्पस अफ भिजिटमा होलिडे चाहिँ सबैभन्दा बढी 70%, पिलग्रिमेजमा चाहिँ 15%, ट्रेकिङ एन्ड माउन्टेनियरिङ 8% र अदर चाहिँ 7%। र इन्टरनेसनल रेटिङ र हाम्रो ब्रान्ड कस्तो रहेको छ त? संस्कृतिको हेरिटेज साइटहरूको संरक्षण गर्दै नेसनल इकोनोमीमा चाहिँ यसको कन्ट्रिब्युसन बढाउने गरी र टुरिज्म कल्चरको पनि डेभलपमेन्ट गर्नुपर्ने। यसलाई चाहिँ यी चाहिँ अथेन्टिक डकुमेन्टहरू हुन् र यिनीहरूले चाहिँ मार्गनिर्देश गरिरहेका छन् हाम्रा बजेट नीति कार्यक्रमहरूलाई। यी कुरामा म डिटेलमा गएन, यो कुरामा हजुरहरू सबैलाई जानकारी भएका विषय छन्। र इन्स्टिट्युसनल मेकानिजम, ट्राभल एजेन्सी, हाम्रो यो गभर्मेन्ट मेसिनरी र प्राइभेट सेक्टरको मेसिनरीहरू छन् र मिनिस्ट्री छ डिपार्टमेन्ट अफ टुरिज्म एन्ड आर्कियोलोजीको प्रायोरिटीमा एउटा राष्ट्रिय हिसाबमा यो टिआइए नजिक अर्को चाहिँ नेसनल फ्लाइटहरू गर्ने एयरपोर्टको काम अघि बढिराखेको छ। With country first then abroad, जस्तै पहिला नेपाल, पहिला देश अनि विदेश भन्ने प्रोग्राम आन्तरिक पर्यटन प्रवर्धनका लागि सरकारले अगाडि बढाएको छ। Attracting quality tourist through diversified tourism service, विविधीकृत सेवा जन्मस्थान हुन सक्दैन संसारमा अर्को चाहिँ हाइएस्ट पिक हुन सक्दैन छ। अनि चाहिँ पशुपतिनाथ संसारमा अर्को हुन सक्दैन, मुक्तिनाथ अर्को हुन सक्दैन। Connectivity, air and land connectivity, quality service, service quality maintain गर्ने, इन्स्टिट्युसनल क्यापासिटी बढाउँदै जाने, इन्टर एजेन्सी कोअर्डिनेसन चाहन्छौँ तर गएर कहिले आइपुग्छौँ रिटर्न भन्ने प्रेडिक्टेबिलिटी नभएर हामी नगएका पनि धेरै छौँ। त्यसैले कनेक्टिभिटीले ठुलो भूमिका खेल्छ, इन्फ्रास्ट्रक्चर अनि long term strategies, vision, province wise master plan.
Tourism बोर्डले एउटा मार्केटिङ माननीय मन्त्रीज्यूको अस्ति 100 दिने कार्यक्रम हुनुहुन्थ्यो। त्यो 100 दिनमा हामीले एउटा नेपाललाई मार्केटिङ गर्ने हिसाबले नेपाल मार्केटिङ स्ट्राटेजी बनाएको छौँ। त्यसको सानो ग्लिम्स म हजुरहरूलाई सेयर गर्छु, म धेरै समय लिन्न। सबै हिसाबले मलाई लाग्छ सबैभन्दा राम्रो साइज जोडेको, त्यसमा पनि अझ माननीय मन्त्रीज्यू जस्तो डाइनामिक मन्त्री पाइसकेपछि त सबै चिजको एउटा राम्रो संयोग जुड्या जस्तो हामीलाई फिल भएको छ। र बेसिकली अब टुरिज्म बोर्डले के गरिरहेको छ भने त हाम्रो धेरै जसो यहाँ इन्डस्ट्रीकै मान्छेहरू म देखिरहेको छु, थाहै छ। हामीले केही डेस्टिनेसन प्रमोसनका काम, केही डेस्टिनेसन पब्लिसिटीको काम, केही सर्भिस क्वालिटी इन्हान्समेन्टको काम र अलिअलि यो क्यापासिटी बिल्डिङमा कामहरू गर्ने गरेका छौँ। डेस्टिनेसन प्रमोसनमा अब यहाँहरूको फिडब्याकको लागि पनि दिएको, अब हामी कता चेन्ज गर्नुपर्छ भन्ने लाइनमा मोस्टली एक वर्षमा हामीले करिब करिब 40-45वटा एक्जिबिसन, मार्ट्स, रोड सोजहरू पार्टिसिपेट गर्छौँ। करिब 300 जस्तो travel agents, hoteliers, tour operators, airlines हामीसँगै पार्टिसिपेट गर्नुहुन्छ। यो मार्केटहरू गर्दाखेरि फोकस मार्केट्स र फोकस सेगमेन्ट लाई चुज गर्ने गरेका छौँ। फोकस मार्केटमा भ्यालु मार्केट्स, जसमा हाम्रो mostly European countries, USA, Japan जस्तो मार्केटहरू पर्छ, जहाँको भिजिटरले बढी खर्च गर्नुहुन्छ। अर्को दिएको छैन, अलिअलि यो हेरिटेज कन्जर्भेसन, ट्रेल डेभलपमेन्ट र साइनेजेसहरूमा हामीले काम गरेका छौँ। एक्टिभिटी क्रिएसनमा अलिकति हामी काम गर्छौँ। अहिले भर्खरै काठमाडौँ सर्कस एउटा नयाँ प्रोडक्ट आउँदैछ, त्यसमा हामीले पार्टनरसिप गरेका छौँ। हामीले एउटा मार्केटिङ स्ट्राटेजीमा एउटा नयाँ भिजन, नयाँ मिसन र नयाँ स्ट्राटेजिक गोल ल्याएको छौँ। यसमा हाम्रो भिजन नै के छ भने position Nepal as the world's most unique experiential and lifetime value destination. नेपालले यस्तो एक्सपिरियन्स दिन्छ कि जुन चाहिँ जिन्दगीभरि त्यो एक्सपिरियन्स याद भइरहेको छ अथवा चाहिँ त्यस्तो एक्सपिरियन्स अन्त पाइँदैन। र हाम्रो मिसन चाहिँ अर्को के छ भने अनलिस नेपाल्स ह्युज, किनभने हामी सबैलाई थाहा छ ह्युज टुरिज्म पोटेन्सियल छ, यसलाई अनलिस गर्नुपर्ने, यसलाई अझै हामीले उजागर गर्न जरुरी छ। र यसका लागि हामीले एउटा टार्गेट पनि राखेका छौँ, यो 2 मिलियन हो, अस्तिदेखि अलि अगाडि 1.5 मिलियनको हामी कुरा गरिरहेको थियौँ बाई 2020 र $65 per day per tourist expenditure. Strategy गोलमा हामीले हाम्रो इन्डस्ट्रीलाई यसको लागि रेडी गर्नुपर्छ र इन्सपायर गर्ने, एजुकेट गर्ने, हेल्प गर्ने भन्ने लाइनमा यो बनाएको छौँ। हजुरहरूले हेर्नुभयो भने अहिले हाम्रो सिट क्यापासिटीको पनि मैले अलिकति एनालाइसिस गरेको छु। जसो चान्चुन हामी कहाँ 60-70 हजार अमेरिकन आउनुहुन्छ, 1,60,000 जस्तो इन्डियन आउनुहुन्छ। अमेरिकनको लेन्थ अफ स्टे 23 दिन छ, इन्डियनहरू भिजिटर्सको हाम्रो अराउन्ड 8-9 डेज छ। भनेपछि नम्बर वाइज अहिले पनि भ्यालुमा हामीले हेऱ्यौँ भने मार्केट भ्यालु इन्डेक्स हजुरले हेर्नुहुन्छ, युएसए नै हाम्रो नम्बर 1 मार्केट हो, इन्डिया सेकेन्डमा छ, युके, चाइना। यसरी चाहिँ एउटा एनालाइसिस गरेर हजुरलाई मैले खालि यो एउटा रेफरेन्सका लागि। र नेपालका एसेट्सहरू भनेर पनि अलिकति हामीले आइडेन्टिफाई गरेका छौँ। धेरै जसो मान्छेलाई के लाग्छ भने माउन्टेन नै हो, तर भिजिटरको फिडब्याक चाहिँ welcoming faces, welcoming people, welcoming country यही नै हो। हाम्रो एसेट्सहरू भनेर हामीले 12वटा एसेट्सहरू आइडेन्टिफाई गरेका छौँ। Mount Everest, Himalaya, Kathmandu valley, cultural diversity, flora fauna, climate. र क्लाइमेटमा चाहिँ एकदम इन्ट्रेस्टिङ के हुँदो रहेछ भने अहिले हामीले यो मौसमको कुरो पनि आइरहेछ। Country of 6 seasons, country of 6 directions, किनभने यो एक्सपर्टहरूले भनेको कुरा हाम्रो नेपालीमा चाहिँ 6 सिजनै भन्ने छ, त्यसैले हामीले इङ्ग्लिसमा ट्रान्सलेट गरेर नेपाल मात्रै यस्तो कन्ट्री जहाँ चाहिँ 6 seasons you can experience भन्ने लाइनमा पोजिसनिङ गर्न खोजिरहेको छौँ। प्रोमिसमा हामी साह्रै पुवर छौँ। भिजिबिलिटी हामीले अहिले भर्खर भर्खर अलि बढाउँदैछौँ। अब प्रोमिस भनेको के भने चाहिँ हाम्रो बाटो घाटा, यहाँ आउँदाखेरिको एक्सपिरियन्स, यहाँको चिजहरू, यो चिजमा चाहिँ अलिकति अगाडि बढाउनु पर्ने स्थिति हामीले देखाएको छौँ। र अलिकति अब यो विभिन्न मार्केटमा कसरी जाने भनेर अलिकति यो गरेका छौँ। ओभरअल हाम्रो यो एक्सपिरियन्सको के छ भने Nepal as a hero experience. Nepal आइसकेपछि उसले हिरो फिल गर्छ, किनभने धेरै चिजहरू अचिभ गर्दा उसलाई चाहिँ हिरो फिल होस् भन्ने हिसाबले हिरो एक्सपिरियन्सको कुराहरू अगाडि बढाउन खोजिरहेको छौँ यो मार्केटिङ स्ट्राटेजीमा। अब चाइनाको लागि चाहिँ के हो भने हामी सबैलाई थाहा छ, उनीहरूलाई आफू जहाँ गए त्यहाँ चाहिँ आफ्नो सर्कललाई देखाउनुपर्छ। त्यो हिसाबले have you be seen in Nepal भन्ने उनीहरूको एक खालको यो थिमेटिक बनाएको छौँ। समर र मनसुनमा इन्डिया र बङ्गलादेश जस्ता मार्केटहरू र विन्टरमा चाहिँ चाइना, किनभने चाइनाको ठुलो लङ होलिडे हुन्छ न्यु इयर पर्दाखेरि चाहिँ।
यसको अवधारणा पत्र के हो, के गर्दा हुन्छ एउटा मस्यौदा, अनि सञ्चालन कार्यविधि के गर्ने भन्ने एउटा मस्यौदा ड्राफ्ट तयार गर्न भन्नुभयो र मैले यो तयार गरेको छु। इट्स असाध्यै प्रिलिमिनरी ड्राफ्ट सम्झु। सम्पूर्ण साथीहरूलाई आफ्नो फोल्डरमा त्यो हेर्न म अनुरोध गर्छु र म यसमा यसलाई रिड आउट गर्न चाहन्छु। र समयको पाबन्दीले गर्दाखेरि हामीले के गरेका थियौँ भन्दाखेरि यसपछि एक घन्टाको लागि हाम्रो चारवटा समूहमा अहिले मान्य मन्त्रीले भनिसक्नु भएको थियो, हामी विभाजन गर्छौँ र यसमा यो चाहिँ असाध्यै प्रिलिमिनरी ड्राफ्ट भएको हुनाले यसलाई यो एडिट भयो, यो गर्ने, फाल्ने, काट्ने, छाँट्ने सबै गर्न पाउने अधिकार यहाँहरूलाई छ। अनि त्यो एक घन्टाको हामीले टाइम राखेका थियौँ।
तर मलाई समयलाई अलिक छोटो बनाउनको लागि म के के छ भन्ने कुरा म रिड आउट गर्छु। यहाँको सबै टेबलमा छ, यहाँ त्यहीँ हेरेर यो ठिक भएन भने काटिदिनुहोस्, यो अझ थप्ने भन्ने छलफल गर्दाखेरि हामी आधी घन्टामा त्यो बेला सकौँला भन्ने लाग्छ। र म केही यो रिड आउट गर्न म अनुमति गर्न चाहन्छु। पर्यटन क्षेत्र प्रबुद्ध विज्ञ समूहको अवधारणा पत्र। सबभन्दा पहिला नेपालमा पर्यटनको विकास इतिहास के रहेछ भन्दाखेरि पहिला नेपालमा यो हिमालहरू अनुमति दिएको रहन्छ। त्यसकारण सन् 1922मा सगरमाथा चढ्न कोसिस गर्ने ब्रिटिस माउन्ट एभरेस्ट एक्सपेडिसनले पहिलो माउन्टेन एक्सपेडिसन टिम भए तापनि नेपालबाट अनुमति पाएन र तिब्बतबाट दलाई लामाले उहाँलाई अनुमति दिएर एभरेस्ट चढ्न प्रयास गरेको। त्यसमा हाम्रो जर्ज म्यालोरी भन्ने पनि त्यसमा हुनुहुन्थ्यो। पछि 1924मा उहाँ बित्नुभएको थियो हिमाल चढ्दा चढ्दै, एभरेस्ट चढ्दा चढ्दै। अनि नेपालमा 1949बाट मात्र नेपालमा हिमाल चढ्न अनुमति पाइएको रहेछ। भन्नाले 51-18 जस्ट 69 इयर्स बिफोरबाट मात्र नेपालका हिमालहरू खुल्यो। र सुरु हिसाबले हेर्दाखेरि सन् 1944मा राजा त्रिभुवनले कोलकातामा आफू औषधि गर्न जानुहुँदाखेरि बोरिस लिसानेभिच भन्ने एउटा व्यक्तिसँग, सर्सिनसँग उहाँको मित्रता गाँसियो र 2007 सालमा राणा शासनको अन्त्य भएपछि उहाँ साथ मित्रता भयो, उहाँलाई नेपालमा डाकेर नेपालको पहिलो होटेल the hotel royal भनेर 1951मा बोरिसले चाहिँ स्थापना गर्नुभयो अनि यो सुरु भएको र पछि उहाँले नेपालमा नै उहाँको जीवन यापन बिताउन यहीँ आफू शरण हुनुभएको कुरा पनि म निवेदन गर्न चाहन्छु। विविधता सम्बन्धमा silent documentary, some of the first documentary नेपालको बारेमा बनाउनु भयो र पछि त्यो डकुमेन्ट्रीलाई उहाँले आफैले पनि आफ्नो भोइस राखेर पनि राख्नुभएको थियो र पर्यटकहरूको चासो बढी भइसकेपछि 2016 सालमा पर्यटन बोर्डको स्थापना भयो। त्यो बेला यो पर्यटन बोर्ड होइन, पर्यटन बोर्ड त्यो बेला स्थापना गरियो र पर्यटन उद्योगको व्यवस्थापन, पर्यटन प्रवर्धन विकास, पर्यटकको सुरक्षा लगायतका कार्यहरू गर्न फेरि नेपाल सरकारले 71 साल श्रावण 2 गते निर्णयअनुसार पर्यटन विभाग फेरि पुनः स्थापना गरेको विश्व पर्यटन सङ्गठन भन्ने छ, UNWTO छ। अनि यसलाई समयलाई चाहिँ एउटा हार्मोनियस हिसाबबाट पर्यटनको अर्थ के हो त भनेर उसले एउटा डेफिनेसन गरेको छ। Tourism comprises the activities of persons traveling to and staying in places outside the usual environment for not more than one consecutive year for leisure, business and other purpose. प्रगति तथा समृद्धिको माध्यमबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउन आर्थिक विकासको गतिलाई असाधारण तीव्रता दिन आवश्यक भएको छ। अनुसूची 5मा सङ्घ के भनेको छ भन्दाखेरि सङ्घको अधिकारको सूचीभित्र विभिन्न मध्ये पर्यटन दस्तुर र पर्यटन नीति भनेर सङ्घको अधिकारमा राखेको छ। त्यस्तै अनुसूची 6मा प्रदेशको अधिकार, अगाडि सङ्घको थियो, प्रदेशको अधिकारको सूची अन्तर्गत पर्यटन राखेको छ। अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्यटन राखेको छ। समग्र मुलुकको आर्थिक समृद्धि प्राप्त गर्न आफ्नो ज्ञान, सिप, दक्षता र अनुभवको उपयोग गर्नु आफ्नो कर्तव्यको रूपमा लिनुपर्ने, हामीले आफ्नो कर्तव्य पनि हो भनेर लिनुपर्ने हो। 3, मन्त्रालय तथा नेपाल पर्यटन बोर्डले बनाउने वार्षिक एजेन्डा तथा कार्यक्रममा सुझाव दिने। 4, आगामी 2 वर्षमा नेपालमा 20 लाख पर्यटक भित्र्याउने गरी भिजिट नेपाल 2020, भिजिट नेपाल 2020 अभियान सञ्चालन गर्न सक्रिय हुने। त्यसमा बसेको पहिलो बैठकले भन्छ, यो बैठक आज पहिलो बैठकले निर्णय गरे अनुसार, निर्णय हुन्छ भनेर मसौदा निर्णय गरे अनुसार पर्यटन क्षेत्र प्रबुद्ध विज्ञ समूहको स्वीकृत अवधारणा पत्रलाई मनन गर्दै यो कार्यविधि तयार पारेको छ। पर्यटन क्षेत्र प्रबुद्ध विज्ञ समूहलाई अझ बढी चुस्त रूपले सुझाव दिन र कार्य गर्न सकोस् भन्ने हेतुले नेपालको पर्यटन प्रवर्धन गर्न विभाजित निम्न बमोजिम 4 समूहमा निम्न बमोजिम प्रबुद्ध विज्ञहरूलाई समावेश गरिएको। पदयात्रा तथा साहसिक पर्यटन प्रबुद्ध विज्ञ समूह, यसमा सामान्य हिसाबमा यस समूहमा प्रबुद्ध विज्ञ सदस्यहरूले निम्न बमोजिमका विषयहरूमा छलफल गरी सुझाव पेश गर्नुहुनेछ। के के विषय त भन्दाखेरि 1, पदयात्रा तथा साहसिक पर्यटन ट्रेकिङ एन्ड एडभेन्चर टुरिज्म। 2, वातावरणको बचावट एवं जैविक विविधता संरक्षण एवं प्राकृतिक स्रोतको दिगो उपयोग सहितको पर्यटन, tourism with environment protection and biodiversity conservation with sustainable use of natural resources. 3, तारे होटल स्टार होटलको प्रवर्धन, पर्यटन सेवा तथा सुविधा विस्तार, promotion of star hotel, tourism service and facilities का विषयहरूमा छलफल गरी सुझाव दिने प्रबुद्ध विज्ञ सदस्यहरू निम्न बमोजिम रहनुहुने। 1, श्री लाक्पा सोनाम शेर्पाज्यू। 2, कुन्दमणि दीक्षितज्यू, मैले कुन्दमणि दीक्षितज्यूलाई आज आएको देखे जस्तो लागेन। 3, सुमन पाण्डेज्यू, अनि महेन्द्र सिंह थापाज्यू, प्रतिभराज पाण्डेज्यू, सृजना राणाज्यू, प्रेसिडेन्ट टाम, प्रेसिडेन्ट एनएमए, प्रेसिडेन्ट होटल हान, राज ग्यावालीजी पनि सायद उहाँ आउनुभएको छैन, शिव ढकाल सर, विनय शाह र दीपक राज जोशी। यो चाहिँ प्रादेशिक सांस्कृतिक तथा घरवास पर्यटन प्रबुद्ध विकास समूहले के के हेर्ने त भन्दाखेरि सांस्कृतिक, धार्मिक तथा पुरातात्विक पर्यटन, cultural, religious and archaeological tourism. 2 सामुदायिक ग्रामीण तथा घरवास पर्यटन, community, rural and homestay tourism. प्रादेशिक पर्यटन विकासको निम्ति प्रदेशहरूसँग समन्वय, coordination with states for the provincial tourism development. 4 पर्यटकीय गन्तव्यस्थल व्यवस्थापन, टुरिज्म डेस्टिनेसन म्यानेजमेन्ट हिसाबले प्रादेशिक सांस्कृतिक तथा घरवास पर्यटन प्रबन्धन विकास समूह अन्तर्गत को कोलाई प्रस्ताव गरेको छु भन्दाखेरि 1 अनिल चित्रकार, 2 अर्जुन शर्मा, 3 डाक्टर गङ्गा प्रसाद अकेला, 4 सीताराम सापकोटा, सीतारामजी पनि मैले देखिँदैन पनि, 5 छेवाङ लामा, 6 रोशन थापा, 7 सञ्जय चौधरी, 8 बासु त्रिपाठी, 9 प्रेसिडेन्ट होटल व्यवसायी महासङ्घ, 10 प्रेसिडेन्ट होमस्टे एसोसिएसन नेपाल घर यो होसान, 11 विक्रम पाण्डे र 12 महानिर्देशक पर्यटन विभाग।
के भन्दाखेरि अब 29 जना छौँ हामीहरू। अब यहाँ 29 जनाले 290वटा सजेसन आउँछ। अनि मन्त्रीज्यूलाई हामी जति पनि अलिकति क्लियर भएकोलाई पनि हामी धमिलो पारेर कन्फ्युज पार्छौँ। आज कसरी गर्ने भनेर हामी बाटोभरि त्यही छलफल गरेर आइरहेको थियौँ र हामीले त्यही विचार गऱ्यौँ। अब यो 29लाई अब यहाँ आउँदाखेरि त 29 होइन 49 पनि देख्यौँ, झन् हामी तर्स्यौँ, अब झन् कन्फ्युज हुने भयो भनेर। र हामीले कुरा गरिरहेको थियौँ अब यसलाई कसरी ग्रुप बनाउने, यो गर्ने त्यो गर्ने, तरिका कसरी जाने भनेर त्यहाँदेखि यहाँ कुरा गरिराखेको। यहाँ आउँदाखेरि त यति राम्रोसँग प्रस्तुति गरिसकेका रहेछ। साँच्चै भन्यो भने थिंक ट्यांक भनेर राख्नुभयो, अब त डुइङ ट्याङ्क पो हामी गर्नुपर्ने, किनभने थिङ्क गरेर त यहाँले सबै गर्नुभयो। र यसमा सहसचिवज्यू तपाईँको प्रेजेन्टेसन एकदम हामीले जे जे सोच्नुपर्ने त्यसमा आइसकेको छ। I'm sure त्यसमा तपाईँको मन्त्रालय र हाम्रो टुरिज्म बोर्डको धेरै इनपुट होला। सचिवज्यूले पनि प्रश्नसँग राख्नुभयो। अब मन्त्रीज्यू त जहिले पनि जाउँ गरौँ, अलवेज let's do भन्ने खालको पर्नुभयो। र त्यसमध्येमा पनि सुरेश सर जुन हाम्रो पूर्व सचिवज्यू, उहाँ यस्तो प्राइभेट सेक्टर फ्रेन्डली कि म एउटा अलि यहाँ भन्नै पर्छ, किनभने यस्तो गोष्ठीहरूमा, यस्तो संस्था, यस्तो कमिटीमा प्राइभेट सेक्टर जहिले पनि सेकेन्ड सिटमा बस्ने हाम्रो परम्परा छ। तर उहाँले एउटा कमिटीमा होइन यो प्राइभेट सेक्टर बस्नुपर्छ भनेर मलाई नि त्यसको चेयर गर्न दिनुभयो। र मैले धेरै उहाँले भने यो हुन्छ र यसरी होइन योगेनजी, तपाईँहरू प्राइभेट सेक्टर हो, यो फिल्ड भनेकै प्राइभेट सेक्टरले गर्ने भनेर उहाँले राख्नुभयो। पछि वास्तवमा त्यो कमिटीमा अर्को सचिव आउँदाखेरि उहाँले डाइजेस्ट गर्नु गाह्रो भयो, किनभने परम्परा के छ भने प्राइभेट सेक्टर भनेको चिज चेयरम्यान या फ्रन्ट सिटमा बस्ने होइन, त्यो सचिव whether he knows or not he has to be भन्ने कुरा थियो। तर यस्तो अहिले चाहिँ नि मिलनसार एउटा सेक्रेटरिएट दिनुभयो। I am sure we will work very closely with Sureshji. र मन्त्रीज्यू, मेरो साथीहरूको तर्फबाट जो हामी 39 जना यहाँ हुनुहुन्छ, यहाँले हामीलाई थिंक ट्याङ्कको योग्य सम्झनुभयो, धेरै धेरै धन्यवाद। अब थिङ्क गर्नुभन्दा पनि जति पनि यहाँ प्रेजेन्ट भएको हो त्यही चिज हामी सबैलाई, मलाई जहाँसम्म लाग्छ प्रश्न थिङ्क गर्नुपर्ने केही पनि छैन जस्तो लाग्छ, त्यो जम्मै थिङ्किङ भइसकेको छ। अब यसलाई कसरी अगाडि जाने भनेर हामी लाग्नेछौँ। Thank you very much.
माननीय मन्त्रीज्यू लगायत पर्यटन मन्त्रालयलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। वास्तवमा प्राइभेट सेक्टरबाट जुन एउटा एकीकृत डेस्टिनेसनको रूपमा, टुरिस्ट डेस्टिनेसनको रूपमा जुन एउटा प्रोडक्ट हामीले चाहिँ डेभलप चाहिँ गरेको चाहिँ थियौँ र त्यसमा माननीय मन्त्रीज्यू योभन्दा पहिला यहाँ आउँदाखेरि भिजिटको क्रममा त्यो पनि वास्तवमा मैले यहाँ भन्नै पर्छ, त्यो अलिकति चन्द्रागिरी हिल्स लिमिटेड एउटा सुरक्षाको हिसाबले सुरक्षित चाहिँ छैन र यसमा पर्यटकहरू चाहिँ लाई जान चाहिँ त्यति राम्रो चाहिँ छैन भन्ने हिसाबको एउटा म्यासेज भन्नाले चाहिँ एउटा पेपरमा चाहिँ आयो र त्यसले वास्तवमा चाहिँ आज बेलुका 5 बजेतिर त्यो म्यासेज चाहिँ आइसकेपछि मैले माननीय मन्त्रीज्यूलाई लगत्तै, सायद त्यति बेला मन्त्रीज्यू भर्खर भर्खर मात्रै भन्नाले उहाँले चाहिँ यो शपथ गरेको चाहिँ अवस्था थियो र माननीय मन्त्रीज्यूलाई मैले, माननीय मन्त्रीज्यू यस्तो यस्तो चाहिँ भयो, सुरक्षाको चाहिँ हिसाबले त वास्तवमा यो चन्द्रागिरी हिल्स लिमिटेड कुनै पनि हिसाबमा हामी चाहिँ कम्प्रोमाइज गरेको चाहिँ छैनौँ र यस्तो किसिमको चाहिँ म्यासेज चाहिँ आएको हुनाले माननीय मन्त्रीज्यू यो पर्यटन सेक्टरको पनि एउटा अभिभावक चाहिँ भएको हिसाबले हजुरले एकपटक चाहिँ यो हाम्रो यो गन्तव्य चाहिँ सुरक्षित छ छैन एकपटक हजुरले चाहिँ हेरिदिनु पर्यो भन्ने हिसाबले मैले उहाँलाई रिक्वेस्ट गरेँ र उहाँले माननीय मन्त्रीज्यूले मैले 5 बजे 5:30 बजे हो जस्तो लाग्छ उहाँको अफिस पछि नै अझ चाहिँ भन्नाले मैले भेटेको थिएँ र उहाँले के भन्नुभयो भने ल बिहान 7:30 बजे हामी चाहिँ जाने र त्यही अनुसार चाहिँ तयारी गर्ने भनेर नेक्स्ट डे नै वास्तवमा उहाँ यहाँ आउनुभयो। आएर जुन यहाँको हाम्रो इन्फ्रास्ट्रक्चर र यहाँको जे जति भन्नाले एउटा मिडियामा आएको कुराहरू थियो त्यो चाहिँ वास्तवमा भोलिपल्ट नै भन्नाले माननीय मन्त्रीज्यूले त्यसलाई चाहिँ क्लियर चाहिँ गरिदिनु भयो र त्यो म्यासेज वास्तवमा त्यो म्यासेजले यो एउटा चाहिँ चन्द्रागिरी हिल्स लिमिटेड मात्रै भन्दा पनि इन्टायर टुरिस्ट जुन नेपालमा आउने चाहिँ टुरिस्टहरू इन्टायर यो पर्यटन क्षेत्रकै लागि त्यो एउटा चाहिँ म्यासेज थियो।
अघि प्रस्तुति आउँदा आउँदै ठ्याक्क झल्यास एउटा के भएको थियो भने पूर्वाधारवाला उपसमितिले भन्नुभएको थियो कि चाहिँ नि पहिला यो विकास नगरिकन पर्यटन आउँदैन, त्यस कारण इन्फ्रास्ट्रक्चरमा ध्यान बढी दिनु पर्यो भन्नुभयो। अनि ठ्याक्क मैले त्यतिखेर के सम्झेँ भने 1972को मास्टर प्लान चाहिँ जस जसले पढ्न पाउनु भएको छ त्यो बेलाको हेऱ्यो भने त्यो थ्योरी त्यतिखेर के हो थियो भने tourism the development follows tourism भन्थ्यौँ हामी त्यतिखेर। जहाँ जहाँ टुरिस्ट गयो त्यो त्यो ठाउँमा डेभलपमेन्टले फलो गर्दै गयो भन्थ्यौँ। डाँडा काँडाहरूमा चाहिँ मान्छे बास बस्न जान्थे, त्यही ठाउँमा चाहिँ ट्रेकिङ टी हाउस भन्दै भन्दै लज सज भन्दै आएको थियो। अनि त्यतिखेरको त्यो थियो थ्योरी भने अहिलेको अवस्थामा आएपछि ठ्याक्कै त्यसको उल्टो भयो कि चाहिँ tourism has to follow the development. यो चाहिँ त्यसको प्रत्यक्ष उदाहरण त यही नै हो चन्द्रागिरी हिल्स कि यो बहुत आँटिलो चाहिँ नि म मेरो हिसाबले हेर्दा, हुन त अब म आफू व्यवसाय नगर्ने हुनाले मलाई ज्ञान कम होला, तर चन्द्र ढकालजीको ग्रुपले चाहिँ बहुतै आँटिलो चाहिँ इन्भेस्टमेन्ट गरे हो भन्छु म। यो प्रफिटेबल होला र यो भेन्चर भने जस्तो लाग्थ्यो, किनभने क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट हो वास्तवमा। अहिले आएर अघि खाने बेलामा त्यहाँ गोविन्दजी, यहाँको गोविन्द नरसिंह, तपाईँ पनि धेरै चिन्नुहुन्छ, यसो कुरा गरे कति आउनुहुन्छ भने दिनको 600देखि माथि त जहिले पनि छ, त्यो चाहिँ नि उसमा त 6000 त चाहिँ विकेन्डमा आइपुग्छन् भन्नुभयो भने यत्रो फ्लो भएपछि त ब्रेक इभेन्टमा आउनुलाई त त्यति गाह्रो रहन्छ भने मतलब आँटिलो इन्भेस्टमेन्टले पनि फ्रुटफुल हुँदो रहेछ र यसले चाहिँ यसले चाहिँ पर्यटन बढायो यो ठाउँमा, त्यस कारण डेभलपमेन्टले टुरिज्मलाई फलो गरायो। त्यस कारण अहिलेको अवस्था त्यस्तो रहेछ भन्ने कुरा स्पष्ट हो। त्यसैले यति राम्रो ठाउँमा यो मिटिङमा बस्न पाइयो, फेरि मिठो खान पनि पाइयो, हाम्रो खर्चबाट पैसा खर्च पनि भएन। धेरै धेरै धन्यवाद यहाँ सबैलाई र यो इन्भेस्टमेन्ट गर्नुभएकोमा चन्द्र ढकालजीलाई पनि धेरै धेरै धन्यवाद कि हो यस्तै चाहिँ नि पर्यटनले ग्रो गर्ने कुराहरू यिनै हुन्। मलाई अब समय दिए हुनाले एउटा सानोतिनो एउटा दुईवटा कुरा भन्न मन लागेको छ कि चाहिँ नि माननीय मन्त्रीज्यू, अब 2020को भिजन हामीले अगाडि सारेका छौँ। 2020को भिजनमा हामीले बहुत ठुलो टार्गेट पनि राखेका छौँ। हामी यो साललाई 1.2 मिलियन भन्दैछौँ, नेक्स्ट इयरलाई हामी चाहिँ नि गएर 2 मिलियनको कुरा गर्छौँ, 8 लाख पर्यटन अझ थप्ने कुरा गर्छौँ। भने यो त्यति सजिलो कुरै छैन वास्तवमा। हामीलाई यो 8 लाख 1 लाख 10 लाख पर्यटक चार चाँडो थप्ने भन्ने कुराको लागि धेरै ठुलो परिश्रम चाहिन्छ र त्यही सन्दर्भमा चाहिँ जति पनि माननीय मन्त्रीज्यूले आउनुभएपछि प्रयास गर्नुभएको छ र त्यसमध्येको एउटा त यो पनि हो कि भएको चाहिँ सबैको बुद्धिहरूबाट चाहिँ यसो निचोरेर अलिकति चाहिँ नि केही चिज निस्कोस् भन्ने पनि हो। बहुत राम्रो चाहिँ प्रक्रियाबाट सुरु भएको छ, हवाईपट्टिको पनि पर्यटनपट्टिको पनि। त यो गर्दा गर्दै दुई तिनवटा कुरा चाहिँ के याद गर्नुपर्छ जस्तो लाग्छ मलाई माननीय मन्त्रीजी भने, अब संसारभरि नै त्यो भिजिटर अराइभलको कुरामा चाहिँ टार्गेट राख्ने हुनाले हामीले पनि 2 मिलियन राख्यौँ, राम्रो कुरो हो। तर हामीले यसको चाहिँ सब टार्गेट्सहरू बनाउँदै जाँदाखेरि ध्यान दिनुपर्ने कुरा कता हो जस्तो मलाई लाग्छ भने, मलाई कस्तो लाग्छ भनेदेखि चाहिँ नि टुरिस्टको नम्बरभन्दा पनि टुरिस्ट नाइटको चाहिँ नम्बरमा हामी ध्यान दिनुपर्छ कि टुरिस्टले कति दिन बस्छ, त्यसलाई चाहिँ हामीले खास चाहिँ हामीले आफूले आफूलाई इभ्यालुएट गर्ने कुरा त्यो हो, मुलुकले फाइदा उठाउने कुरा त्यो हो।
र अर्को चाहिँ नि के लाग्छ मलाई भने हामी पहिला पहिला भन्थ्यौँ फरेन एक्सचेन्ज अर्निङ भन्थ्यौँ, अब त त्यो जमाना गयो। त्यस कारणले पर टुरिस्ट पर डे स्पेन्डिङको एउटा चाहिँ अर्को टार्गेट बनाउनुपर्छ कि पर्यटकले प्रत्येक दिन कति खर्च गर्छ र त्यो टार्गेट मिट गर्न खोज्नुपर्छ। यो भयो भने चाहिँ यो मल्टिपल सेक्टरमा यसले हिट गर्छ अनि टुरिज्मको ग्रोथबाट चाहिँ मुलुकले पनि फाइदा गर्छ। सायद त्यो हेर्न जानुपर्छ। अनि अर्को चाहिँ कुरा के हो भने मन्त्रीज्यू यसपालिको बजेटकै नारा हुन त बजेट भने पनि मन्त्रालयबाट बनाएर गएकै विषय हो, पहिले देश अनि विदेश भनिएको छ नि, एकदम सही कुरा हो। डोमेस्टिक टुरिज्म यति धेरै बढेको छ, हामीलाई थाहा छ वास्तवमा। रारामा अहिले जाने नेपालीकी भिड, यहाँ चन्द्रगिरी आउने पनि त नेपाली नै हो नि जम्मै, होइन? विदेशी त बिस्तारै बिस्तारै थपिँदै जान्छ। सलमान खान आउनु लागेको थियो, फेरि रोकियो, फेरि आउला, अब कहिले आउला। खैर यो मैले भन्नुको तात्पर्य के हो भने डोमेस्टिक टुरिज्मको अंश टुरिज्ममा बेस गरी बढेको छ, त्यसलाई कुनै न कुनै सुरतले चाहिँ नि हामीले हाम्रो डोमेनभित्र चाहिँ इभ्यालुएट पनि गर्न सक्ने, फेसिलिटेट पनि गर्न सक्ने हिसाब ल्याउनुपर्छ। दोस्रो कुरो, हामी अझ पनि भारतीय चाहिँ पर्यटकहरूलाई हवाई मार्गलाई मात्र चाहिँ काउन्ट गरिराखेका छौँ। म अस्ति भर्खर नेपालगञ्जबाट आएको, अघि ग्रुपमा साथीहरूसँग कुरा पनि गरेँ, नेपालगञ्जमा होटल नै पाइएन, रुमै नपाउने, कस्तो गाह्रो। किनभने त त्यो चाहिँ मानसरोवर जाने इन्डियनहरूको हुल यति धेरै हुँदो रहेछ, त्यहाँ सोल्टी पनि खुलिसक्यो, अर्को चाहिँ राम्रो राम्रो 3-4वटा होटल आइसक्यो, तर नपाउने भने ती त अकाउन्टभित्रै पर्दैनन् ती मान्छेहरू, त्यो बाटोबाट आएका छन्। भने अहिले त्यही चिज देखेर बुद्ध एयरले हप्ताको 3टा फ्लाइट चाहिँ नि नेपालगञ्ज दिल्ली गर्छु भनेर चाहिँ फोरकास्ट भनिसक्यो, डिक्लेयरै गरिसक्यो। भने त्यसै कारणले गर्दाखेरि यो फ्लो अफ इन्डियन टुरिस्टको चाहिँ अकाउन्टिङको हिसाब किताब राख्ने एउटा प्रबन्ध चाहिँ सुरु गर्नुपर्छ। 5 लाख पुऱ्याउनुलाई हामीलाई भयङ्कर गाह्रो थियो, 4,65,000मा हामीले क्लोज गऱ्यौँ, तर त्यही इन्डियन गर्न नपाएको हुनाले त्यसो भयो। भने त्यसै कारणले यो हिन्दुस्तानीहरूको यत्रो ठुलो चाहिँ नि मार्केट अब यहाँ अहिले नै पनि नम्बर 1मा उनीहरू नै छ, त्यो पनि हवाईजहाजबाट आएको मात्रै, अब त्यसको त 4 गुणा 5 गुणा त स्थलमार्ग आउँछन्। त्यसको चाहिँ नि कुनै न कुनै सेटेलाइट एकाउन्टिङमा जाने व्यवस्था सुरु गरिसकेको छ भने जस्तै हुन त त्यतिले पनि नपुग्ला भने त्यो एउटा चाहिँ इन्डियन टुरिस्टलाई टार्गेट गरेर त्यो गर्ने कुरा गऱ्यौँ, 2 मिलियनको टार्गेट पनि पुग्छ। त्यसैले मलाई आज यहाँबाट यति मात्र भनेर बिदा हुन्छु यहाँहरूसँग कि चाहिँ नि अहिलेको चाहिँ नि संरचनागत हिसाबले हेर्दाखेरि निजी क्षेत्र त सदैव बलियो थियो, पहिला पहिला बाउ एक्टिभ थियो, अब छोराहरू एक्टिभ हुन थालेका छन्, छोरीहरू एक्टिभ हुन थालेका छन्, त्यस कारण त्यो त्यसै पनि राम्रो भइ नै हाल्छ। सरकारी संयन्त्रमा मन्त्रीज्यू, सचिवज्यू देख्छु, पर्यटन टुरिज्म डिपार्टमेन्टको सरी टुरिज्म बोर्डको चाहिँ दिपकजी देख्छु भन्दा सबै चाहिँ क्रियाशील र प्राइभेट सेक्टरको त मैले अघि भनिहालेँ, क्रियाशील चाहिँ व्यक्तिहरूको एक झुन्ड अहिले चाहिँ तयार भएको छ। यी कुनै पनि झुन्डको कुनै एउटा मात्र पनि पात्र चाहिँ मिस नहोस्, कमसेकम 2020 सम्ममा चाहिँ एउटा पनि पात्र चाहिँ यहाँबाट नबिलाओस्, अनि यो मिसन चाहिँ तब पुरा हुन्छ।
एभिएसनको एक्सपर्टको ऊ भइसकेपछि भत्ता कति गयो होला भनेर सोसियल मिडियामा आइरहेको थियो। अब कति तलब दिनुपर्ने होला, कति भत्ता होला भनेर। अब यो यही छ समस्या होइन। र त्यसमध्ये थाहा पाएको साथीहरूले पनि लेखिरहेकै छ, यो थाहा नपाएर लेख्ने हुँदो रहेनछ, बरु थाहा पाएर बढी लेख्ने हुँदो रहेछ कि कतिपय सन्दर्भमा। अब थाहा नपाएकोले लेखेकोलाई त भन्न सकिन्छ, जसले जानेको छ भत्ता कति खर्च भयो नि भनेर लेख्छ। यो मलाई भएको फिलिङ। तर हाम्रो चाहिँ पहिल्यै स्पष्ट छ, यो भोलिन्टियरली गर्ने सर्भिस हो। तपाईँहरूले सरकारलाई भोलिन्टियरली गर्ने सेवा हो। त्यस बापत यो भोलिन्टियर सेवाले तपाईँ जे दिनुहुन्छ त्यो तपाईँतिर फर्काइदियो भने बल्ल त्यो इन्भेस्टमेन्ट राम्रो भएको हो। यति बिजनेस सेक्टरको लागि, प्राइभेट सेक्टरको लागि र नेसनका लागि। हाम्रो धेरै जसो कहिले कहिले अर्थ मन्त्रालयमा अरू म त पहिला पनि पार्लियामेन्टको कमिटीमा बस्दाखेरिको मेरो अनुभव छ, मेरो धेरै अनुभव मन्त्रीको भन्दा त्यताकै धेरै छ। मैले धेरै मेहनतपूर्वक त्यति बेलाका कामहरू गरेको छु। म चाहिँ आफूले एकदमै गर्व गर्छु, कसैले सम्झे पनि नसम्झे पनि। हामीले अर्को एउटा यस्तो लामो हुन्न, फेरि सर्ट वर्कसप गर्छौँ, प्रेजेन्टेसन हुन्छ, अनि फेरि त्यसो कम्पाइल गर्ने अर्को दिन्छौँ र हामी त्यो हाम्रो एउटा बेस डकुमेन्ट बनाएर त्यसलाई सरकारले सबै एक्सन प्लान पनि हामी बनाएर अनि अगाडि अरू बढ्छौँ। अहिले पनि प्राप्त भएका कुराहरूका आधारमा चाहिँ हामी बढी नै हाल्छौँ र त्यसपछि त्यो हामीले गर्नेछौँ। र त्यो पटकको चाहिँ टाइममा अहिले अनिलजीले भनेको कुराले मलाई एकदमै उ गर्यो। त्यसमा ठिक छ, त्यो एकदमै राम्रो गरौँ। त्यसो भए 7वटा प्रदेशको टुरिज्म मिनिस्टरलाई पनि बोलाउँ र त्यहाँको टुरिज्म प्लान पनि हेरौँ र सँगै एकपटक डिस्कसन गरौँ। त्यसो गर्दा त्यो कार्यशाला अलिकति लामो चाहिँ लामो हुने भयो, लामो भए पनि त्यसलाई पनि बोलाउँ, इन्डोर्स गरौँ। त्यसो भयो भने त्यसको पनि एउटा राम्रो हुन्छ जस्तो लाग्छ। अर्को पटक गर्दाखेरि त्यहाँको टुरिज्म मिनिस्ट्रीले जे जे आफ्ना प्लानहरू बनाएको छ, जे चाहिँ बजेट बनाएको छ उसको अथवा उसको प्लान पनि ल्याओस्, त्यसमा पनि साथ राखेर हेरौँ। आखिर हामीले थाहा नपाइरहेका कुराहरू उहाँहरूले ल्याउनुहुन्छ, उहाँहरूको आइडिया आउँछ। त्यसो हुँदाखेरि पनि त्यो पनि लामो चाहिँ लामो हुने भयो, तर त्यो गरौँ। मैले भारी हल्का गराएको भन्नु मैले भने हुन पनि मैले भारी हल्का गराएको। सबै प्यारलली हिँड्ने इन्स्टिट्युसन भनेको चाहिँ टुरिज्म बोर्ड हो, हाम्रो पर्यटन प्रवर्धन महाशाखा हो र उहाँहरूको दुईजनाले नै एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभयो। म I'm happy, किनभने उहाँको प्रेजेन्टेसनमा मैले बोलिरहेको कुराहरू चाहिँ रिफ्लेक्ट भएको छ, बजेटमा पनि रिफ्लेक्ट भयो। जुन यो बजेटको यो अब अहिले पनि पम्पलेट बनाउन मात्रै खर्च गर्ने देखिए, कहीँ अब यो बेला पम्पलेट बनाएर कहाँ दिनुहुन्छ संसारमा? जानु डिजिटल युग आइसक्यो। हाम्रो अहिले पनि पम्पलेट र पोस्टर आयो भन्दा चाहिँ बढी खर्च गरेर काम छैन। अनि कहिले कहिले त्यसै अब एकछिनलाई चाहिँ सोमा चाहिँ गइन्छ नि एक्सपोहरूमा, त्यो पनि एउटा अर्थ हुने भए मात्रै गर्ने हो, नत्र केही पनि काम छैन। धन्यवाद। यो यहीँ सिद्धिन्छ कार्यक्रम।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।